जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin? हेर्नुहोस् जनता बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता। कहिले बारमा पुग्नुहुन्छ हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ। हिम्मत हार्नुहुन्न। टेलिभिजनमा प्रोग्राम चलाउँदा उहाँलाई त्यो अर्काको टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्थ्यो पहिले, अर्काको टेलिभिजनमा प्रोग्राम चलाउँदा सेन्सर लगाइदियो, उहाँलाई झ्वाक चल्यो, तेरा सेन्सर आफ्नै टिभी खोल्छु भनेर आफै खोल्नुभयो। यतिको हिम्मत भएको मान्छे जनताको सुख दुःखमा सधैँ साथ दिनुहुन्छ, करोडौँ नेपालीको आशा भरोसाको केन्द्र। दाइलाई कस्तो चित्त दुख्छ, जताततै बाढी छ, जनताहरू बेघर भएका छन्, यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो छ नि, छक्का चौकाको बर्सात पायो, अन the spot दुखी हुने कुरामा रोइसक्नु भएको छ, जनताको घरमा केही छैन। त्यहाँबाट फ्याट्टै फेरि राम्रो खेल्यो, हत्तपत्त खुसी। उहाँ त बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को सिधा अर्को बज्छ, फ्याट फ्याट स्विचिङ गर्ने। र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ। उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको ठाउँमा मैले देखिरहेको थिएँ दाइ, टिकटकतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई। उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin? यहाँबाट म पुरा पुर कन्भिन्स भएँ कि ऋषि दाईले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोधे हो, आफ्नो तर्फबाट होइन। आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त, तर जनतालाई पनि थाहा होस् भनेर उहाँले सोधिदिनुहुन्छ। हिम्मतिलो पत्रकार, धेरै एङ्गलबाट सँगै अलिकति बढी रेस्पोन्सिबल पनि हुनुहुन्छ एक हिसाबमा यो देशको समुन्नतिको लागि, र सकेसम्म उहाँले देश कसरी बचाउने भन्ने कुरामा चाहिँ अलिक बढी कन्सर्न राख्नुभएको हुन्छ। एकचोटि जोरदार ताली हामी सबैको तर्फबाट। र ऋषि दाई एकमात्र यस्तो व्यक्ति हो जसले चाहिँ आफूलाई जति उडायो त्यति खुसी हुनुहुन्छ। विशाल भण्डारी र ऋषि धमला उस्तै, फरक एउटा छ कि विशाल भण्डारीले काम गर्नेलाई पनि पैसा दिएन भन्ने गुनासो सुनिन्छ, ऋषि दाईकोमा त्यो गुनासो सुनिँदैन। जसरी भए पनि तलब खुवाउनु भएको छ। मै हुँ भन्ने टेलिभिजनहरू तलब खुवाउन नसकेर हैरान भएको बेलामा ट्याक्क ट्याक्क टेलिभिजनमा तलब खुवाउने एक मात्र विश्वासिलो सञ्चालक ऋषि दाई। अब धेरै मान्छेले भन्छन् कि ऋषि दाई नयाँ पार्टी खोल्नुहोस्, खोल्नुहोस् दाई, पार्टी मात्रै होइन प्यालेस पनि थपेर खोल्नुहोस्, त्यति भएपछि राम्रोसँग चल्छ पनि नि त। अब ऋषि दाई भनेको यो देशलाई चाहिँ कुन माटोमा लैजाने भन्ने ऋषि दाईको हातमा छ। ऋषि दाईले जुन किसिमको बहस सुरु गर्नुहुन्छ त्यो बहस भाइरल हुन्छ दाई। कति मान्छेले हामी जस्तै उडाइन्छ, तर के हो भने तपाईँले बोलेको सुनिन्छ, तपाईँले राम्रो राम्रो बोलिदिनु होला सुनिन्छ, र देशमा ट्रेन्ड सेट गर्ने कतातिर बहसलाई लैजाने भन्ने कुरा बिहानै तपाईँले सुरु गर्नुहुन्छ। बिहान बाँडी बसमा सुरु भएपछि बल्ल बहस सुरु हुन्छ त्यसमा। त्यसले गर्दाखेरि ऋषि धमला बिहान 6 बजी अगाडिदेखि आउनुहुन्छ, बहस गर्नुहुन्छ, राति 11-12 बजी पछाडि घर पुग्नुहुन्छ। र यो देशमा हामीले सम्झिनै पर्छ गिरिजाप्रसाद कोइराला, जसले दुईटा महान काम गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् म के भन्दछु भने नेपाली कङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्नुहुन्थ्यो। गिरिजा बाबुले गर्नुभएको दुईटा महत्त्वपूर्ण कुरा भनेको एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु भयो। मतलब दाई बिहान 6 बजीदेखि राति 11-12 बजीसम्म त हामीले जहिले देख्छौँ। फेरि यस्तो चाँडो दाईको कोड स्विच हुन्छ नि, ठ्याक्क इन्टरभ्यू दिन गयो होइन, इन्टरभ्यू दिनुभन्दा अगाडि कस्तो मजाले बोल्नुहुन्छ ऋषि दाईको आवाज कुराकानी गर्दा नि एकदम सफ्ट छ क्या, नरम छ, दिलभूषण पाठक टाइपको। राजा राजुलजी के गरौँ, कफी खाउँ चिया खाउँ, बिस्तारो, त्यही नजिकै सुन्न पनि माइक चाहिएला जस्तो। अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ आजको दिनमा छ नि। अनि हुँदा हुँदा ऋषि दाई के भन्नुहुन्छ, हिमेश पन्तजी एउटा क्यारिकेचर गरिदिनुहोस्। योभन्दा अप्ठ्यारो प्रश्न के हुन्छ होला, हिमेश पन्त र क्यारिकेचर। ऋषि दाईले बरु हिमेश पन्तको क्यारिकेचर भन्दा राम्रो गीत गाउनुहुन्छ हौ। छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, होइन ऋषि दाईको ओरिजिनल थाहै छैन कसरी पत्रकारिता गरिरहनु भएको छ, दाईले नै गाउनुभएको यो खाँदैन। विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। विद्यार्थी कुरिबसेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। साँच्चै गाउँ गाउँमा सिंहदरबार त पुगेकै हो, शौचालय भन्दा धेरै मन्त्रालय छन्। र आम जनताको लागि शौचालय जतिको काम लाग्छ, प्रदेशको मन्त्रालय त्यतिको पनि काम लाग्दैन रहेछ। तैपनि देश अगाडि बढिरहेको छ, समस्याहरूको चाङको बिचमा छौँ हामी। अनेक किसिमका समस्याहरूलाई बेहोर्दै झेल्दै र त्यसलाई परास्त गर्दै अगाडि बढ्नुपर्नेछ। अब बोल्न अप्ठ्यारो छ, सबैतिर टेपको जमाना छ आजभोलि। झाँक्री दिदीले के सुरु गरिन् सुरु गरिन् हौ। अब हिमेश पन्त मेरो एकदमै मिल्ने साथी, साथी पनि किसिम किसिमको पो हुन्छ त। कोही साथी लामखुट्टेबाट बचाउने झुल हुन्छ, कोही साथी टेन्सनमा अनुहार हेर्दा पनि फ्रेस गराइदिने गरी कुल हुन्छ, मन मिलेसम्म साथी मुकुल हुन्छ, झ्वाक चलेपछि त मुकुलको मुखमा पनि चुकुल हुन्छ। खैर हजुर, वास्तवमा चुकुल कहाँबाट आयो भन्ने कुरा चाहिँ अहिले नसोध्नुहोस्। चुकुल चाहिँ अब लाग्यो, अब लागि नै सकेपछि योभन्दा धेरै कुराकानीहरू नगरौँ। कसको? गाई जात्रामा राजेश हमाल खोज्ने तपाईँ कस्तो मान्छे यार। धमलाजीको ओरिजिनल फ्यान त तपाईँ नै हुनुहुँदो रहेछ। दाइ मैले यता फर्केर गर्दैछु, दाइको फेरि तर्सिने बानी छ हेममा चाहिँ। वास्तवमा गाई जात्रा भन्ने कुरा यो एक दिन मात्रै धमलाजीले पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा राख्ने होइन, तपाईँले 365 दिन नै राखे हुन्छ। आखिर हामीले बालुवाटारदेखि सिंहदरबार बिआइसिसी जता पनि प्रत्येक दिन गाई जात्रा नै देखाइरहेका छौँ र यो गाई जात्राको बिचमा अर्को थपेर गाई जात्रा चाहिन्छ जस्तो लाग्दैन। र पछिल्लो समयमा आएका सुएसा नानीसम्मका पनि कमेडियनहरूलाई मेरो पञ्चसँग टक्कर गर्न अलि गाह्रै हुनसक्छ। ख्याल गर्नु, यी राजा राजेन्द्र, जितु नेपाल, शैलेन्द्र सिमखडा भन्नेहरू त मेरो छेउछाउ पनि आउँदैनन्। अब अर्को कुनै एउटा आएछ भने त्यसपछि मानौला। भर्ना के बालुवा खुरुक्क छोड्दै भइहाल्छ नि, अब त एकचोटि बसेपछि त पुग्यो त, नम्बर गर्ने हो नि। मेरो साथ पुर्याउनु पर्ने छ यार, साथ पुग्ने बेलासम्म किन हैरान गर्ने यार, साथ पुग्नुभन्दा पहिले माथि पुग्यो भने त सिद्धो त। त्यसले गर्दाखेरि सबै कुरा ठिकठाक होस्। मने छानामाथि गिरौँला, कतिन्जेल मिल्छौ म पनि हेरौँला। अब हेर्नको लागि कुरेर बस्ने होइन, आँखा कमजोर होला, चस्मा निकालेर पनि कसरी हेर्न सकिन्छ शैलेन्द्र सिमखडासँग सोध्नुहोस्। उहाँले कसैको कुरा सुन्ने भए पो सबभन्दा धोका दिने मान्छे उहाँ हो। त्यो धोकेबाज भन्ने गीत मैले गाउनु पर्ने थियो, तर एलिना चौहानले गाइन्, त्यहाँ पनि म माथि धोका भयो भन्ने हामीलाई लगाइरहे।
हाम्रा देशका नेताहरूले कमिसन खान छोड्दैनन्, ऋषि दाईले चाहिँ कहिले पनि काजु खान चाहिँ छोड्दैनन्। त्यही भएर उहाँको एनर्जी त्यस्तै छ होइन। अब ऋषि दाई हामी एउटै जिल्लाको धादिङको मान्छे, धादिङको गाउँबाट आएर अहिले यो ठाउँसम्म पुग्नु भएको छ होइन। It's not a joke, यो चाहिँ जोक होइन। ऋषि दाई अलिक बिजी हुनुहुन्छ कि? धादिङको एउटा गाउँबाट आएर तपाईँ यो ठाउँमा पुग्नु भएको छ, उहाँको लागि ताली पड्काइदिनुहोस् सबैजनाले। अब यति तारिफ गर्दाखेरि दाई क्युआरै पठाउनु पर्ने हो कि के हो त? वाट्सएपमा पठाइदिनु क्युआर। दाई मल्टी ट्यालेन्टेड हुनुहुन्छ, दाई इन्टरभ्यू पनि लिनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ, कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ, नारायण गोपालको गीत पनि गाउनुहुन्छ। अब फेरि तिहारमा देउसी भैलो खेल्दाखेरि नाच्नु पनि हुन्छ दाई। एकदमै सबै कुरो गरिसक्नुभयो। अब दाईलाई चाहिँ हामीले प्लेन चलाउनुहोस् भनेर छोडिदिनुपर्छ एक दिन। ऋषि दाई के छ, तपाईँले प्लेन चलाउनुपर्छ अब सबै गरिसक्नुभयो र त्यो प्लेनमा चाहिँ हाम्रा देशका नेताहरूलाई हाल्नुपर्छ। त्यो गर्यो भने चाहिँ देश बन्न सक्छ है दाइ। अब संसद भवनमा हाम्रो आदरणीय राष्ट्रिय भाउजू हुनुहुन्छ, उहाँले चाहिँ संसदीय समिति चुज गर्दाखेरि कृषि समिति चुज गर्नुभएछ क्या। पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँले किन कृषि समिति चुज गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ, किनभने म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ। मलाई भनिदिनुहोस्, यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौँला रोपेको छ? कुनै राणाले घिरौँला रोपेको छ? छैन, बरु ऋषि धमलाले घिरौँला रोप्यो होला। किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिरौँला पनि रोप्यो होला। र यति भन्दै आफ्ना केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much, thank you.
नमस्कार सबैलाई नमस्कार। म धेरै लामो बोल्दा नि बोल्दिनँ, ठिक्कै बोलेर जान्छु। हेर्नुहोस्, अब यो पोहोर साल पनि त्यही नेताकै विषयमा व्यङ्ग्य, त्योभन्दा अघिल्लो वर्ष पनि त्यही नेताकै विषयमा व्यङ्ग्य। यी बुढाखाडा नेता नमरेसम्म यिनीहरूलाई हामीले व्यङ्ग्य गरे गरे गर्नु पऱ्यो, देश पनि कहिले बन्ने भएन। यी बुढाखाडा नेताको स्वाहा होस्, सबैले स्वाहा होस् भन्नुहोस्। अब ऋषि दाईले अहिले मलाई फोनमा के भन्नुभयो भने, दमनजी तपाईँ आएर मेरो सकारात्मक कुरा गरिदिनुहोस्, मेरो बेइज्जत नगरिदिनुहोस्, गीत गाइदिनुहोस् भन्नुभयो। मैले सानो एउटा टुक्रा गीत मिलाएर ल्याएको छु। ऋषि धमला नाक चुचो तिम्रो छ पछि भेटौला, नाक चुचो तिम्रो छ पछि भेटौला। अन्टमन्ट क्वेसन गर्दछौ, अन्टमन्ट क्वेसन गर्दछौ, त्यही ठाउँमा झापट भेट्दछौ ऋषि धमला, पछि तिमीले भेटौला होस गरौला। Thank you.
दाइले भन्नुभयो अबको चुनावमा पार्लियामेन्टमा हामी ऋषि धमला दाइलाई देख्छौँ दाइ। यदि ऋषि धमला दाइले पार्टी खोल्नुभयो भने सिन्धुलीबाट हार्ने उम्मेदवार मै हो। एउटा न एउटा हाँस्य कलाकार त चाहियो होइन? त्यसको लागि हिमेशजीलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ। यसपालि चाहिँ चित्रबहादुर केसीले, अस्ति मैले के भने चित्रबहादुर केसीलाई लाइभ भेटेको थिएँ, होइन यो युवा नेता भएर हिट हुन चाहिँ के गर्नुपर्छ हजुर भनेको।
अब वास्तवमा भन्यो भनेदेखि जुन जोगी आए पनि कहाँ चाहिँ चिरा फुने जस्तो भएछ। हेर्नुहोस् है, अब यो देशमा युवा नेता भएर हिट हुनलाई त्यत्तिको सजिलो छैन। कम्तीमा नि घरमा 4-5 करोडको गाडी हुनुपर्छ, 4-5 जना पत्रकार आफ्नै हुनुपर्छ र बस चढ्नुपर्छ, नत्र भए हालत मेरो जस्तो हुन्छ। वर्षौँदेखि टेम्पो चढेर हिँडेको छु, कसैले भिडियो खिच्दैन। त्यही भएर अहिलेका पत्रकारलाई कतिले अस्ति एकजना नेताले नि भन्नुभयो यी युट्युबै बुङ्गा हो भनेर भने मलाई चित्त दुखो। यहाँ यत्र पत्रकार साथीहरू तपाईँहरू युट्युब भयो भने पत्रिका अनलाइन जे भयो भने एउटा अहिले डिजिटलको जमाना हो। अब तपाईँहरू पनि एउटा पार्टी खोल्नुहोस्। अहिले यो देशमा उथल पुथल पार्ने भनेको जहिले मिडियाले मात्रै हो, अरूले सक्दैन। यदि सक्थ्यो भने आज रवि लामिछाने सांसदमा छिरेर नबोल्ने हुन्थ्यो। हिजो टिभीमा बोलेर जस्ता मुद्दा नि मिलाउने, आज सांसद भवनमा छिरेपछि चाहिँ नि मिलेको मुद्दा पनि बिग्रियो। त्यस कारण हामीले अहिले भनिराखेका छौँ, ओखलढुङ्गाबाट गाउँ छोडेको चाहिँ नि राई माइलो अहिले कहाँ गयो कसैलाई थाहा छैन। न ऋषि धमलाले पत्ता लगाउनु सक्यो, न चाहिँ रवि लामिछानेले पत्ता लगाउनु सक्यो। अब केपी ओली शेरबहादुर प्रचण्डले सक्ने कुरो छैन, उहाँले त आफ्नै म को हो भन्ने कुरो पत्ता लगाउन गाह्रो पर्यो। त्यस कारण चाहिँ अहिले यो बोले जस्तो सजिलो छैन, गाह्रो छ। तपाईँलाई नि खिचेर लगेर स्याप्प हाल्ने भइगयो, भरे उस्तै परे युट्युबका टाइटल चाहिँ नि फलानु कलाकारले रवि लामिछाने चाहिँ गाली गर भने हामीलाई फेरि गाली खुवाउनु सक्नुहुन्छ। त्यो तपाईँमाथि पनि हामीलाई खासै भर लागेको छैन। यो चाहिँ नि युक्रेनलाई रसियाले ठोके जस्तै हो। त्यही भएर हामी सानातिना गालीबाट डराउँ त डराउँदैन, तर हाम्रा दर्शक चाहिँ टाइटलै हेरेर चाहिँ नि भित्रसम्म नहेरिकन चाहिँ नि गाली गर्ने मान्छे जोगिनुपर्छ मलाई भन्ने लाग्छ। हवस् त, धन्यवाद, मेरो भनाइ यति नै हो।
अब जित दाई पनि यहाँ क्यारिकेचर गर्न तयारी हुनुहुन्छ, दाइले नगर्ने नगर्ने गर्नु पर्यो। मैले मुन्द्रेको कमेडी क्लबमै प्रचण्डको पनि गरेको थिएँ, धेरैले मन पराइदिनु भएको थियो। ऋषि धमाल दाइले सोध्नुहुन्छ र?
भन्नुहोस् दिनेशजी, के छ हाल खबर?
होइन, प्रचण्डलाई भने मलाई पर्दैन, मलाई त घरै स्वास्नीले सोधेर हैरान पारिसकेको छ अचेल।
भन्नुहोस्, तपाईँ किन प्रतिपक्षमा पुग्नुभयो, कसको कारणले?
म के भन्न चाहन्छु भनेदेखि आज यो गाई जात्राको दिन बोल्दिनँ भन्दा पनि बडो बाध्यता पार्ने तपाईँको यो क्वेसन प्रतिपक्षमा कसरी भन्नुभयो। आज तपाईँ जसरी यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुभएको छ नि, वर्षमा एकचोटि त तपाईँले अनिवार्य यहाँ चाहिँ गाई जात्रा चाहिँ कार्यक्रम त गर्नुहुन्छ। हाम्रो राजनीतिभित्र पनि त्यस्तै त्यस्तै हो,
तपाईँलाई केपी शर्माले धोका दिएको कि शेरबहादुर?
त्यसलाई धोका भन्न मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो अलिकति अचम्म बच्ने पोलिटिक्समा बडो गाह्रो पनि छ। अगाडिबाट म्याउ म्याउ गर्ने र पछाडिबाट हान्ने यो परिस्थितिले गर्दाखेरि अहिले मलाई ओलीजीको नाम सुन्दा पनि बडो काउकुती लाग्छ र लुतो आएको जस्तो हुन्छ, नाम नलिनु जस्तो लाग्छ मलाई।
अनि तपाईँकै पार्टीको जनार्दन शर्माले तपाईँलाई हटाउने रे नि त अध्यक्षबाट।
होइन, कसले कसलाई हटाउँछ भन्ने कुरा त त्यो त गर्दै जाँदा देखिने चिज पनि हो। हामीले 52 सालदेखि राजा फ्याल्नुपर्छ भन्दा कम्तीमा पनि लामै 10 वर्षको जनयुद्ध गर्न परेकै तपाईँले देख्नुभयो। हाम्रो बुताले मात्रै होइन, त्यहाँ सबै पार्टी र जनता मिलेर फ्यालियो। अहिले फेरि नेता फालेर राजा ल्याउनु पर्छ भन्ने पनि एक हुल साथीहरू मैले देख्छु। अब जनार्दन शर्माले प्रचण्डलाई हटाएर अध्यक्ष बन्छु भन्दा यो नयाँ कुनै इतिहास हो जस्तो मलाई लाग्दैन। अध्यक्ष फेरिन्छ, तर म हुन्जेल चाहिँ उथल पुथल नै हुन्छ।
उथल पुथल हुन्छ, अध्यक्ष नछोड्ने।
त्यो त तपाईँले देख्नु भएको छ। उस्तै पर पनि भोलि तपाईँको पार्टी खोलेर फेरि तपाईँको पनि अध्यक्ष हुने लागत चाहिँ मैले राख्छु, किनकि म प्रचण्ड हो। तपाईँले त त्यो देखिसक्नु भएको छ प्रचण्ड कति बाठो छ भन्ने कुरो। हामी 32 सिट लिएर मने हामीले दुईवटा पार्टीलाई त घुमाएकै हो नि त,
तर बाटो खान्छ 10 बल्याङ, लाटो खान्छ 1 बल्याङ भन्छ नि।
होइन? त्यो त अब तपाईँले प्रश्न देख्नुभयो, हामीले घुमाएकै हो। घुमाउँदा घुमाउँदै अस्ति तपाईँकै एकजना पत्रकारले मलाई के सोध्नुभयो भनेदेखि, होइन फरक सिद्धान्त भएका दुईवटा पार्टी एकै ठाउँमा सरकारमा किन भनेर सोद्धा मैले के भने भनेदेखि नि, मने यो सिद्धान्त फरक भएर हुँदैन, मने यो ठुला काण्ड डिसमिस पार्ने उद्देश्य मिलेपछि पार्टी मिल्छ। यो पहिला पनि मिलेको हो र अहिले पनि मिल्छ। फेरि भोलि तपाईँ हामी एकै ठाउँमा हुन सक्छौँ जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद।
Thank you so much Dinesh.
धन्यवाद। हस्, thank you so much. यति भन्दै अब माग्ने आफै आएको भए राम्रो हुन्थ्यो, माग्ने बुढो आउनु भएको छैन। खासमा कुरो के भन्दा यो जितु नेपालको अगाडि माग्ने बोलेर कामै छैन त्यसका बाजे।
ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्। जेसुकै गरून् बोल्दैनन् जनता, ज्यादै नै जाति छन्। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही, झन् धेरै उध्रिन्छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। नेपालका नेता यता र उता, त्यही भएर बेहाल छ। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ। चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। धन्यवाद। आज गाई जात्राको विशेष
मेरो एउटा प्रस्ताव छ, आउने चुनावमा तपाईँले चुनाव जितेर संस्कृति तथा पर्यटन मन्त्री बन्नु,
धन्यवाद दाई। यसको लागि ऋषि दाईले पार्टी खोल्नुपर्छ। ल
तपाईँलाई मन्त्री बनाउने।
2084मा ऋषि दाईले पार्टी खोल्नुपर्छ। धेरै मान्छेहरूले पार्टी खोलिसके। ऋषि दाईले पनि यस क्षेत्रको लागि, हाम्रा विकृति विसङ्गतिको लागि धेरै नै मेहनत गर्नुभएको छ। हरेक चिज चाहिँ जन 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 जनको नजरमा पुर्याउनु भएको छ होइन, मिडिया मार्फत। दाईलाई शुभकामना दिन चाहन्छु। म 2081 सालको गाई जात्रामा आदरणीय दाईलाई शुभकामना दिन चाहन्छु। 82मा नभए पनि 83मा पार्टी खोल्नुहोस्, 84मा पूर्ण दलको पार्टी नभए पनि तपाईँको चाहिँ प्रतिपक्षमा बस्ने पार्टी बनाउनुहोस्, यो शुभकामना दिन चाहन्छु ऋषि दाईलाई। धन्यवाद। म आजको यस गाई जात्रा विशेष कार्यक्रममा सबैभन्दा पहिला गाई जात्राको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मञ्चमा आसन गर्नु, मञ्चमा यस प्रेक्षालयमा बस्नुहुने मेरा श्रद्धेय अति आदरणीय पूजनीय दाई शैलेन्द्र दाई, जितु दाई, दमन दाई, त्यसै गरी सुरेन दाई, पलप्रसाद दिज्यू, सन्तोषजी, हाम्रो राजा राजेन्द्र दिनेशजी, हाम्रो छोरी सम्पूर्ण लगायत यहाँहरू सम्पूर्णलाई म जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते, प्रणाम, फ्याफुला, तनेमम, अस्सलाम वालेकुम, टाँसी ढेले, जोजलप्पा, सेवारो, नमस्कार नमस्कार नमस्कार। म धेरै चिज अब धेरैजना व्यक्ति हुनुहुन्छ, समयको पाबन्दी पनि छ, अरू हाम्रा वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूको यहाँ कार्यक्रम पनि छ, त्यसैले म धेरै चिज भन्न चाहदिनँ। यहाँहरूलाई एउटा चिज चाहिँ अवश्य भन्न चाहन्छु। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मनपर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म गर्छु देशको भला, हामी सबै नेपाली सयौँ थुङ्का माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। अब यहाँहरूलाई म एउटा सानो चाहिँ मैले प्रत्येक साल 21 वर्षदेखि निरन्तर गाई जात्रा निकालिरहेको छु। यस वर्ष पनि मैले ठकठाक कम्पनी भन्ने एउटा गाई जात्रा OSR digital मार्फत निकालेको छु, हैन? त्यसैको एउटा सानो अंश म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हाम्रा नेता कस्ता, हाम्रा नेता कस्ता, खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पाल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोराको आलु जस्ता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल अहिले आएर बेहाल हाल हाल हाल, बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाइ गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे, प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हास्य कलाकार उखान टुक्केको राजा, माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भनेर गीत गाउने बिग्रेको बाजा, शेरबहादुर देउवा फ्लुत फ्लुत बोल्दाखेरि जिब्रो निकाल्ने मल साप्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भइगयो भुस्तिग्रे, रेशम चौधरी श्रीमती पीडित बोल्यो कि रोइहाल्ने रुन्चे केटो, उपेन्द्रको काल सिके राउत मधेसको हँसियारे भएको छ ठिटो, अशोक राई फ्याट्ट पार्टी दुई टुक्रा बनाउने बन्चरो रे, बालेन शाह चाहिँ महानगरलाई जलमय बनाउने छोरो रे। हे भगवान। चित्रबहादुर केसी संहिताको छोपुवा रोग, विरोध गर्ने त्यही संहितामा उठ्ने र खाने दुई माने, कमल थापा राजाको च्याखे थाप्ने च्याखे दाउ, राजेन्द्र लिङ्गदेन हिन्दू राष्ट्र बनाउने बडा बाउ, त्यसका बाजे। विष्णु पौडेल मालपोतको हाकिम जग्गा मामिलाको जानकार व्यक्ति, ईश्वर पोखरेल हरुवा फेटी, वामदेव गौतम लोक उमुर्क डाइनोसर, झलनाथ खनाल बिना पिङको भाँडो, न एमाले सर न समाजवादीको भर, वर्षमान पुन ढुकुटी रुङ्ने डेट स्क्वायर पहरेदार, पैसा जति सबै आफ्नो पार्टी र क्षेत्रमा सार, कृष्णबहादुर महरा सुन मान्छे इलु इलु र प्यार। बाबुराम भट्टराई एक्लो बृहस्पति, एक छोरी एक श्रीमती, टोपबहादुर रायमाझी टोप्रे सम्पत्ति त कति हो कति, स्वर्णिम वाग्ले के के न गर्छ भन्ने हाउगुजी, रघुवीर महासेठको सधैँ भरिएको गोजी, मुकुल ढकाल रासपालाई फालेको कुहिएको आलु रे, पशुपति शमशेर धन सम्पत्तिको ठालु रे, गगन थापा बोल्ने मात्र बोल्ने मात्र रे, रमेश लेखक चाहिँ फाइले भएको भ्रष्टाचारको फाइल खोल्ने रे, जनार्दन शर्मा एक्लो पर्छुकी भन्ने माओवादी घरमा, लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन, प्रकाश चन्द्र लोहनी अवसरवादी भएको छ बोली बन्द, नारायण मान बिर्जु छे भक्तपुरे राजा, शङ्कर पोखरेल बजडी बजाउँछ एमालेको बाजा, रामहरि खतिवडा लमतरी उठ, कृष्ण प्रसाद सिटौला गुटे नेता कहाँ गयो तेस्रो गुट, अग्नि सापकोटा च्यातिएको जुट, शशाङ्क कोइराला नबोल्ने नकराउने सखुवाको मुढा, शेखर कोइराला पक्ष नेता तगडा छन् बुढा, प्रकाश शरण महत बहर बरबराउने, धनराज गुरुङ खाली कराउने, गोकुल बास्कोटा थर्काउने काजी खाली पत्रकार थर्काउने, विप्लव चन्द्र बन्दुके भइगयो बम बारुद पड्काउने, नहुन सक्यो धामी झाँक्री डाक्टर र वैद्य, कम्युनिस्टको नाममा पोखिएको मोहन वैद्य, विजय गच्छदार सिंह निकालेको साँडे, अनिल झा मधेसके गाँडे, अर्जुन नरसिंह केसी कोदोको रस झैँ कडै बोल्ने, अमरेश कुमार सिंह मर्न लागेको बोको सबैको पोल खोल्ने, विश्वप्रकाश शर्मा हुइकिने रेलले, शङ्कर भण्डारी हिन्दू राष्ट्र बनाउने चल खेल्ने, योगेश भट्टराई तोते सुँगा छचल्किने भाँडो, रामकुमारी झाँक्री एकीकृत समाजवादी पार्टीलाई घाँडो, रञ्जिता श्रेष्ठ लोग्ने पछार्ने पहलमान, पम्फा भूषालको ठुलो ज्यान, हिसिला यामीको खानपान, आर्जु राणाको कामै काम, ज्ञानेन्द्र साई बरबराउने, हर्क साम्पाङ कामभन्दा धेरै कराउने, महेन्द्र राय पिप्पलको पात पार्टी पार्टी च्याहार्दै हिँड्ने डुलुवा, शरद सिंह भण्डारी श्रम तथा रोजगारीलाई बेरोजगार बनाउने घर कुरुवा, हृदय त्रिपाठी मधेसको धोकेबाज धोकारी, प्रभु शाह बेकारी, सरोज यादव गैल भैंस पानी में, जसपा के हाथ से चल गया मधेस, राजेन्द्र महतो चुनाव हार्ने हरुवा, त्यही पनि भन्छ जय मधेस जय उत्तर प्रदेश। धन्यवाद यहाँहरू सम्पूर्णलाई।
आइडिया त्यो। आज यहाँ भयङ्कर कन्टेन्ट आउँछ, उदुम हँसाउँछन्, हाम्रो युट्युबले भ्युर्स पाउँछ भनेर बिचरा बिहानदेखि सबै आएको निराश भएको थियो। धन्न अलिकति जोगेन्द्र भाइले धानिदियो है, नत्र आज छैन यो। आजभोलि हाँस्य व्यङ्ग्य यता त्यता भन्दा पनि बढी टिकटकहरू नि चलेको छ, रिल नि चलेको छ, अरू चलेको छ। सर्वप्रथम गाई जात्राको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका सबै आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई म भर्खरै कार्साङ भन्ने एउटा चलचित्र, एउटा छुट्टै खालको विषयवस्तुमा बनेको चलचित्रलाई लेकतिर गएर सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँमा गएर सुटिङ गरेर हिजो अस्ति भर बेलुका मात्रै आएको। त्यस कारणले यसपालि गाई जात्रामा छुटेँ। यसपालि नाचघरकै जीएम साहबले चाहिँ नाचघरकै आयोजनामा गाई जात्रा गर्न लाग्नु भएको रहेछ। मलाई सुरुमा फोन गर्नुभएको थियो, दुर्भाग्यको कुरा मैले भाग लिन पाइनँ। तथापि मेरा भाइहरू सबैले नाचघरमा गाई जात्रा गरिरहेका छन्। सन्तोष, त्यसै गरी हिमेश, त्यसै गरी दिनेश लगायत सबै टिमलाई शुभकामना। र त्यसै गरी प्रज्ञा भवन कमलादीमा पनि गाई जात्रा भइरहेको छ। त्यसको नेतृत्व आदरणीय शैलेन्द्र सिंह दाई र मनोज मामाहरूले गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। म समय मिलेसम्म दुवै गाई जात्रा हेर्नेछु भन्दै यो देश विकास नभएको नेताले गर्दा होइन रहेछ। देश विकास भएन, देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ, धेरै हास्य व्यङ्ग्यहरू बनायौँ, धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ। तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ। एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाई जात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्ता होइनन्, देशै त्यस्तो जस्तो मलाई लाग्यो। त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ। अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो, योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो। सायद यो लक पनि हो, पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ। मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग। उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो। अनि मैले ऋषिजीलाई पनि भनेको थिएँ, नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो हो कि नयाँ हो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस् अलिकति जस्तो। अनि मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन। भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला, देखेँ डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहले तो गड़बड़ था ठीक नहीं था, अभी ठीक है, हम परराष्ट्र मंत्री बनाए सब कुछ ठीक होता है। अच्छा पतिदेव के क्या हाल है? पतिदेव रेडी है, अब क्या करते हैं 2 वर्ष कुर्न पड़ता है, यही पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण के लिए निम्ता दिया है। अरे बाप रे क्या हो गया नेपाल में, हम उनका भ्रमण का निम्ता देते थे, वो हमारा निम्ता दिया। यही तो परिवर्तन है, क्योंकि हमारा बाप प्राइम मिनिस्टर है। शायद यस्तै वार्ता हुआ है। भन्दै म लामो समय लिन। हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आजभोलि अलि धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले पनि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको हो कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो। त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, कृपावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो। अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस्। म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने पार्टी खोल्ने भनेका छन्, पार्टी नखोल्दै त भाउजूले देख्न नपाउनु भएको छन्, पार्टी खोलेपछि के हालत होला ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई, फेरि उहाँको बानी कस्तो छ भने एकजनालाई फोन आज बस गर्ने, तपाईँको बस, तपाईँलाई आज सट्ट बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो ऋषिजीले बोलाउनु जाउँ भने आयो। अनि उतापट्टि फेरि उहाँको सहयोगी हुनुहुन्छ दुई तिनजना, दाइ आज ऋषि दाइ, अर्कैलाई फेरि दमनजीलाई अथवा कसलाई, ऋषि दाइ दाइले आज बस गर्ने भने ए हो र ल आउला नि त भने फेरि अर्कोले आउला नि, चारजना हुन्छन् कि कहिले चाहिँ। अनि अल्मलिएर ऋषिजी पनि कहिले काहीँ अल्मलिने, राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सोद्धा रहेछन्। काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले, ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमा छु नि काङ्ग्रेसको नेता। ए ठिक छ कि तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भइगयो, यतापट्टि जाउँ। अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन, कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँडेर सुतिया छैन, कहाँबाट गीत सुन्नु, मरेर 100वटा गीत सुने भए मरिजाउँला ऋषि धमलाले। अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मनमा ए यो गीत यसले पो गाएको रहेछ भनिराख्नु हुँदो रहेछ क्या। त्यो थाहा पाउनलाई नि गाउनुहोस् गाउनुहोस् भन्ने हो क्या। अनि यसै गरी बस गर्ने उसमा सबलाई बोलाउनु भएछ होइन। अनि नायिका पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आँचल शर्मालाई पनि बोलाउनु भएछ, सबैजना। अनि फेरि कोही पनि हुन्छ हुन्छ आउनु भएको छ नि, अनि टेन्सन भएर के हो यार आज बसै कोही छैनन्, के हो यो भनेपछि तल झरेपछि त एलिजा भाउजूलाई देख्नु भएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो, जाउनुहोस् बस गर्न। भाउजूले म एलिजा के को पूजाजी नि, ए हो र म त झुक्की पो अब पूजा आउने कुरा थियो। ठिक छ केही छैन, कोही गेस्ट आएनन्, आऊ बस गरौँ। श्रीमतीसँग घर कार्यक्रममा बहस गरेर हुन्छ, घरैमा बहस गर्नु पर्दैन। यो मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बहस गर्न थाल्नुभयो, घरमा बहसै गर्न बिर्सिनु होला भन्ने डर भइसक्यो। त्यसकारण घरको बहसलाई पनि याद दिनु होला। असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक। र सबभन्दा ठुलो कुरो व्यङ्ग्य पचाउन सक्ने मान्छे। यति धेरै मान्छेले उडाए, यति धेरै मान्छेले भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, आफ्नो काममा निरन्तर लागिरहनु भएको छ, लागिरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनुपर्छ। खोइ त जनताहरूले भैरवमा त्यत्रो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन, एउटा जम्मा आएको थियो नि हट्यो, ठिङ्रिङ्ग छ, पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भनेर कहिल्यै आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन, बिहान ऋषिजीले भन्नुभयो पुल बन्यो हुँदैन, यत्रा भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमलाले काजु खायो भनेर चाहिँ पुरा हाइलाइट हुने, ट्रेनिङमा पर्ने, खाए त खाए कुन ठुलो कुरो भयो, भात खान भ्याएन पनि काजु खाइदिए। किन ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुपो लाएर बसेको छ, अनि यो देशको विकास कहीँ हुन्छ? त्यस कारणले अब हामीले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। अघि हाम्रो दिनेश भाइले भने जस्तै अहिले योपालि यो बडो गजब छ। म यहाँहरूलाई यति मात्रै भन्छु, योपालि दसैँमा मेरो पनि चलचित्र जैसाब जुन चलचित्र मैले अभिनय मात्रै गरेको हो, यसलाई राजकुमार पण्डितजी लगायतको टिमले बनाएको छ, बसन्त निरौलाजीले चाहिँ निर्देशन गर्नुभएको चलचित्र यसपालि दसैँ फुलपातीबाटै आउँदैछ। चलचित्र भवनमा गएर हेरिदिनु भए अलिकति मलाई पनि हुन्थ्यो। चलचित्र राम्रो भयो भने मात्रै हेर्नुपर्छ, किनभनेदेखि टिकट काटेर हेर्नुपर्छ, समय चाहिन्छ। जहिले पनि नेपाली चलचित्र माया गर्नुहोस् माया गर्नुहोस्, हेरिदिनुहोस् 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 भने फिल्म राम्रो हुन्छ भने के गर्नु होइन। त्यस कारणले आशा गरौँ राम्रो हुन्छ कि भन्ने आशा मात्रै हो। यति भन्दै यो पालिको गाई जात्राको सबैलाई शुभकामना। हजुर, क्यारिकेचर गर्ने हाम्रो 100जनाको क्यारिकेचर गर्छ हाम्रो दिनेशले अहिले ठक्रक्कै। मेरो छैन अहिले, मैले क्यारिकेचर केही गरेको छैन। एउटा चाहिँ म यो जुन सरकार बन्नुभन्दा पहिला चाहिँ, सरकार बन्नुभन्दा पहिलाको एउटा देउवाजीहरूको मैले बनाएको थिएँ, त्यो एउटा राति बरबराउनु भएछ के आर्जु भाउजू चाहिँ एकदम राति भटक्क गरेर फाइल खोल्नु आयो, फाइल खोल्नु आयो, ला ला भने त्यो के फाइल पनि खोल्दैन पऱ्यो, खोल्दैन, चुप सुत्यो भयो के फाइल खोल्छ नाचेको कुरा छ, त्यो फाइल कहाँ पुगिसकेको छ, के खोल्नु पऱ्यो भनेर चुप लागेर सुत्दा खोल्दैन भनेको छु। अब रमेश लेखकले त खोल्दैन, रमेशले कहाँबाट खेल लेख्छ भने थर त लेखेको छ, लेखेर बस्छ नि, कहाँबाट हुन्छ, खोल्दै खोल्दै छुक्क भएर हुन्छ। अब खोल्छ नचाहिने कुरा चाहिँ त्यो खोल्छ भने त यहाँ म चाहिँ बालुवाटारबाट सिधै चाहिँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको कहाँबाट खोल्छ, खोल्दैन, ढुक्क भएर परराष्ट्र चढाउ परेको केपी माले बेहोर्छन् लाउँछ।
त्यही हो।
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे कर्म यसैलाई ठानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः। यहाँको दर्शक त क्यामराम्यानहरू हुनुहुन्छ, तर घर घरबाट हेर्नुभएको दर्शकलाई चाहिँ नि मैले वास्तविक दर्शक भनेको हुँ। र सर्वप्रथम गाई जात्रा 2081 को हार्दिक शुभकामना।
सधैँ झैँ गाई जात्राको अवसर पारेर आज गाई जात्राकै दिनमा हामीलाई रिपोर्टर्स क्लबमा बोलाएर हाम्रो कार्यक्रमको विषयमा, देशभरिको विकृतिको विषयमा र कलाकारहरूको अवस्थाको विषयमा जानकारी दिने अवसर उपलब्ध गराइदिनु भएकोमा रिपोर्टर्स क्लब र यसको अध्यक्ष ऋषि धमलाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँलाई धेरै धेरै हास्य व्यङ्ग्यमा जति उडाए पनि उहाँले गर्नुभएको कर्मलाई म एउटा उहाँभन्दा सिनियर एउटा कलाकारको नाताले उहाँको कर्मलाई हेरेर चाहिँ गाई जात्रे सेल्युट गर्न चाहन्छु। र मञ्चमा बस्नुभएको अध्यक्ष ऋषि धमलाजी र मेरो कलाकार मित्रहरू राजा राजेन्द्र, पल्पसाजी, जितु भाइ, दिनेश भाइ, हाम्रो खनालजी, छोरी हिमेश, जोगेन्द्र र सुरेन्द्रजी। मेरो सुरेन्द्रजी मालाको कथा यहाँ अलिकति समयले गर्दा पछि भनौँ है। सबैभन्दा रमाइलो कुरा के भन्नुहुन्छ भने तपाईँहरू, मैले गाई जात्रा गर्न थालेको 45 वर्ष भयो, सधैँ तपाईँहरूको प्रश्न एउटै रह्यो, कार्यक्रम राम्रै गर्छस् कायदा, भालुलाई पुराण सुनाएर के फाइदा? यसपालि म त्यसको जवाब दिन आएको। आदरणीय दर्शकहरू, तपाईँहरूले नै भन्नुहोस्, बारम्बार तपाईँहरूले पनि त्यही भालुलाई भोट दिएर किन पठाएको? जबसम्म तपाईँहरूले छोड्नुहुन्न भालुलाई भोट दिन, तबसम्म म पनि गाई जात्रा छोड्दिनँ है। मैले 45औँ गाई जात्रा हो यो गरेको, कन्टिन्यू गरेको। आदरणीय म पत्रकार मित्रहरूलाई म के जोड्न चाहन्छु भन्नु होला भने, अघि हाम्रो अध्यक्षज्यूले ऋषिज्यूले भन्नुभएको थियो, पहिला हप्ताको वर्षको एकचोटि गाई जात्राको एक हप्ता मात्रै व्यङ्ग्य गर्न पाइन्थ्यो, अहिले वर्षैभरि त्यो चलिरहेको छ। त्यो कुरोलाई ध्यानमा राखेर हामी कलाकारहरूले के भनेको हुन्छ भने, कतिपय कुराहरू सटिक भन्नुपर्ने कुरा, व्यक्ति तोकेर भन्नुपर्ने कुरा, धर्म तोकेर भन्नुपर्ने कुरा, जाति तोकेर भन्नुपर्ने कुरा, वर्ग तोकेर भन्नुपर्ने कुरा, त्यस्ता कुरालाई चाहिँ हामीले गाई जात्रा पर्खेका हुन्छौँ। किनभने गाई जात्रामा त्यो बेलामा पनि छुट पाएको थियो भनेर अहिले पनि हामीले अलिकति आश गरेका हुन्छौँ। त्यो बेला अरू बेलाको व्यङ्ग्यसँग यसलाई तपाईँहरूले तुलना गरिदिनुहुन्न। यो हप्ता चाहिँ नि हामीले अलि व्यङ्ग्यको पनि अलिकति सीमा नागेर हामीले पहिला पाएको सुविधालाई प्रयोग गर्ने भनेर हाम्रो चलन नै त्यो छ, हाम्रो विधान भनौँ न एउटा, योलाई चाहिँ नि परम्परागत विधान नै त्यही छ। त्यसले गर्दा हामीले भनेको गाई जात्रामा भनेको कुराहरूलाई तपाईँहरूले सहज लिइदिनु पर्यो। र तपाईँहरूलाई एउटा कुरो अचम्म लागेको छ, गाई जात्रा दुई ठाउँमा भयो। हे भगवान्, यस्तो शब्द मेरो अगाडि नभनिदिनुहोस्। गाई जात्रा चार ठाउँमा भएको, जितु नेपालले हल नपाएर टुँडी खेलमा गाई जात्रा गरेको दिनेश डिसी, यहीँ जितु नेपाल हुनुहुन्छ। यस्तो गाई जात्राहरू तीनचोटि सुक्यो मेरो अवधिमा। पहिला मैले राजपाल थापा, गोपाल राज मैनाली, ध्रुव हरिवंश मदन कृष्णसँग गरेँ। पहिला पञ्चायत बेलाको गाई जात्रा एकाडेमीले गर्न छोड्यो, सुक्यो। त्यसपछि बहुदल आएपछि फेरि गाई जात्रा सुरु भयो। सामदे शेर्पा, सन्तोष पन्त लगायतको हामीले टोली जम्मा गरेर सुरु गऱ्यौँ, फेरि गाई जात्रा जागृत भयो। त्यो गाई जात्रा फेरि अर्को आन्दोलन आएर, गणतन्त्रको आन्दोलन आएर त्यो गाई जात्रा सुक्यो। त्यसपछि पनि फेरि हामीले गाई जात्रा सुरु गऱ्यौँ। त्यसपछि कोरोनाले गर्दा फेरि गाई जात्रा सुक्यो। बल्ल उठेर गत साल प्रज्ञा भवनमा 300 गरियो, यसपालि प्रज्ञा भवनमा 500 छ, नाचघरमा कति छ? 1100 छ। हामी एउटै घरको कलाकारले गरेको हो। प्रज्ञा भवनको कलाकारलाई नाचघरको कलाकारले माला किनिदिएको छ, होइन, नाचघरको कलाकारलाई प्रज्ञा भवनको कलाकारले कविता लेखिदिएको छ। तपाईँहरूको पत्रिकाबाट हामीलाई भन्नु पर्दैन कि दुईतिर गऱ्यो भनेर भन्नु पर्दैन, एकैतिर हो। अझ हाम्रो आधीभन्दा बढी कलाकारहरू हाम्रो गाई जात्रा गर्न नपाएको छ। न सभागृहमा पनि हुनुपर्थ्यो अहिले गाई जात्रा। के काठमाडौँमा 16-17वटा हल छ, सबै हलमा एउटै मात्रै फिल्म चलाउने? काठमाडौँमा 60 लाखभन्दा बढी जनसङ्ख्या बसेको ठाउँमा 2%ले हेऱ्यो भने कति हुन्छ भन्नुहोस् त? गाई जात्रा हेर्नुहोस्, तपाईँहरूको डिजिटल मिडियाबाट भोलि यो मैले बोलेको कुरो 7 लाखले हेर्छ, गाई जात्रा जम्मा 1200ले मात्रै हेर्छ त्यहाँ स्टेजमा बसेर। त्यसले गर्दा तपाईँहरूले यो कुरालाई चाहिँ पोजिटिभ रूपले कसरी पुर्याइदिनु हो पुर्याइदिनुहोस्। र गाई जात्रा भनेको यस्तो रहेछ, यसरी चलेको रहेछ भन्ने कुरो अलिकति जानकारी दिनुहोस्। म आज यहाँहरूलाई अब रमाइलो रमाइलो कुरा त भाइहरूले गरिसक्नु भएको छ, मैले त के गर्नु गरौँ भाइ, पानी खाउँ, त्यो पानी खाउँ है त। ऋषिजीले के भन्नुभएको छ, हामीले सकारात्मक कुरोको आन्दोलनको बहस गरौँ भन्नुभएको छ। आज गाई जात्रामा सकारात्मक कुरोको बहस गरौँ भनेर मैले पनि सकारात्मक कुरोको त सोच राखेको हो, तर सकारात्मक कुरोको सोच राख्दा राख्दै सम्बन्धित निकायबाट नकारात्मक कसरी हुन्छ एउटा सानो टुक्रा सुनाउन चाहन्छु। श्रीमान, म माथि लागेको, हजुरहरू त हल्ला गर्नु भने म रोकिदिन्छु है। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो।
मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो। मैले जोरपाटी भन्दा उहाँहरूले चोरपाटी सुन्नुभएछ। मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ। मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढालीन कण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोक्रोठ्याक सुन्नुभएछ। मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ। मैले लिची खानुहोस् भने उहाँहरूले आची खानुहोस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ। बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ। यो सकारात्मक गर्दा गर्दै नकारात्मक अर्थ लागेको छ यो। अब सबै रमाइलो पक्ष सबै सिद्ध्याउनु भएको छ। म एउटा राष्ट्रियताको विषयमा यो वर्षभरिमा उथल पुथल भन्ने शब्द एउटा चर्चित छ। उथल पुथलमा जे पनि हुन सक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलकै कुरा गर्दा एउटा लोककथाको याद आउँछ। खरायोले सिंहलाई इनारमा खसाएको, मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको, हुँडा सिंह र बाघको झगडामा हुँडारले सिनु खोसेर खाएको, उथल पुथलको कुरा भन्दा एउटा जमातले ताली बजाएको। हेर्नुहोस्, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, त्यसैले बिग्रिएको हाम्रो हिसाब। अरू देशको चुनावमा मतपत्रले निर्णय गर्छ, हाम्रो देशको चुनावमा भातपत्रले निर्णय गर्छ। भात भनेको चामल, चामल भनेको बीज। हाम्रो बीज गणितले विजय गराउँछ, अङ्क गणितले सरकार बनाउँछ, रेखा गणितले सिमानामा रेखा तान्न सक्दैन, भएको रेखा पनि उखेलेर फाल्छ। पोहोर भैँसी ल्याउनु भयो, यसपालि लात्ती हान्छु भन्नुभएको छ, अर्को साल घाँस खान्छु भन्नुभयो भने कसले काटेर हाल्छ? त्यसैले बिस्कुन जोगाउन गाह्रो छ सिमानामा तगारोमा खिया लागेपछि, बिस्कुन जोगाउन गाह्रो छ तगारोमा खिया लागेपछि, पिँढीको परेवा छेकेर के काम साँडैले पर्खाल नागेपछि, पिँढीको परेवा छेकेर के काम साँडैले पर्खाल नागेपछि। धन्यवाद। गाई जात्राको हार्दिक शुभकामना। प्रज्ञा भवन र नाचघरमा गाई जात्रा हेर्न सबैजना समय मिलाएर पाल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much, thank you so much आदरणीय पत्रकार साथीहरू। यसपटकको गाई जात्रा शैलेन्द्र सुम्खडाको गाई जात्रा पनि हेर्नुहोस् र कसको हाम्रा युवाहरूको गाई जात्रा पनि, राजा राजेन्द्रको गाई जात्रा पनि हेर्न जानुहोस्। Thank you so much, नमस्ते।
धन्यवाद ऋषिजी। उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा कस्तो निहुरिनु पर्यो, यो अलि यत्तिको भए हुन्थ्यो नि, यो गर्दा ठिक होला है। सम्पूर्ण पत्रकार मित्रहरूमा म सुरेन्द्र केसीको नमस्कार। म यस्तो कार्यक्रममा पहिलोचोटि आएको, ऋषिजीको कार्यक्रममा म पहिलोचोटि आएको। यो मौका दिनुभएकोमा ऋषिजीलाई, मेरो साथी शिवशङ्कर, साथै जितु, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका शैलेन्द्र सरहरू, हाम्रो हिमेश भाइ, यता भाइ बहिनी सबैलाई नमस्कार है, दिनेश भाइ। अब मैले वास्तवमा के सोचेर आएको थिएँ भने अब त्यहाँ रिपोर्टर्स क्लब जान्छु, ऋषिजीलाई एउटा उडाउने मसँग म्याटर छ, त्यो उडाउँछु भनेर आएको, उडाउनु मन लागेन यहाँ यो क्यामेराहरू देखेर। त्यस कारणले आज ऋषिजीलाई एक्लै राखेर उडाउनुपर्छ, कुनै दिन उडाउँला। होइन, वास्तवमा एउटा हाम्रो प्रहसनमा जोगिन्दरको र मेरो प्रहसनमा यस्तो थियो क्या, उसले मलाई सोध्छ यो भ्यान्टा रोपेको ठाउँमा लसुन कसरी उम्रियो भनेर सोध्छ क्या उसले मलाई। अनि मैले यत्र भ्यान्टा रोपेको ठाउँमा यो लसुन कसरी उम्रियो भनेर सोध्छ, यत्र पढे लेखेका पत्रकारको बिचमा ऋषि धमला जसरी उम्रियो त्यसै गरी उम्रियो भन्ने थियो। यसमा बिचमा सानो सेन्सर भएको छ है तर। अब म धेरै लामो पनि बोल्दिनँ, मलाई यता हिजो कार्यक्रम गरेको अलिकति लामो भयो भन्ने कुरा छ, अलिक छोट्याउनु पर्ने छ। शिव र म रिहर्सल गर्छु।
यति नै आजलाई काफी छ। धन्यवाद।
राजा राजेन्द्रजी, अब राजा राजेन्द्रजीको पालो। राजा राजेन्द्रजीको पालो।
मैले इमान्दारी साथ भन्नुपर्छ, मसँग उहाँ केही समय अगाडि आउनुभएको थियो, तपाईँले टिप्पणी गरिदिनु पर्यो भन्नुभयो। सायद भ्याउँछु कि भ्याउँदिनँ, म बाहिर जानु छ भनेको थिएँ। त्यस बिचमा म अलि बिमारी पनि परेँ, म बाहिर थिएँ, बाहिरै बिमारी परेँ, जसको कारणले मैले किताब पढ्नु पाएको छैन। मैले इमानका साथ भन्नुपर्छ। केही बिचबिचमा केही हरफहरू हेरेको छु, उहाँले मेहनत गर्नुभएको छ। तर मैले एक दुईवटा कुरा यसमा टिप्पणी उहाँलाई कसरी यसलाई अगाडि बढाउन अझ परिमार्जन परिष्कृत गर्न सकिन्छ होला भन्ने केही सुझाव चाहिँ राख्छु म। पहिलो, नेपालको फ्युडलिजमको स्टडी गर्दा संसारमा खास गरी वेस्टर्न युरोपमा विकसित भएको फ्युडलिजम र नेपालको फ्युडलिजमको क्यारेक्टरमा केही भिन्नता छ। नेपालको सामन्तवादलाई स्टेट फ्युडलिजम भन्ने संज्ञा दिइएको छ, राज्य सामन्तवाद। अर्थात् नेपालको जग्गा जमिन राज्यले मात्रै तल उपयोग गर्नको लागि दिने गर्दथ्यो। चाहे मुखियालाई भन्नुहोस्, थरी भन्नुहोस्, जिम्वाल भन्नुहोस्, अर्को भन्नुहोस्, अर्को भन्नुहोस्, कसले नियुक्ति गर्थ्यो? राजाले यो गरी खाऊ भनेर तोक्थ्यो। यो फ्युडलिजमको क्यारेक्टर नेपालको चाहिँ स्टेट फ्युडलिजमको क्यारेक्टर थियो। 1921मा चाहिँ विषम 1921मा चाहिँ व्यक्तिले रैकर चाहिँ नाप्न पाउने र रैकर बनाउनु पर्ने, बनाउन पाउने व्यवस्था गरियो धेरै पछि। तर युरोपको फ्युडलिजम के थियो भने 85% अफ the land चाहिँ कसको थियो भन्दा त्यहाँका नोबलहरूको, त्यहाँका ल्यान्डलर्डहरूको हातमा थियो र उनकै स्टेटमा चाहिँ पिजेन्टहरू बस्थे। पिजेन्ट र फार्मरको बिचमा के अन्तर छ भने पिजेन्ट एक प्रकारको अर्धदास जस्तो थिए, भूदास जस्तो। फार्मरहरू चाहिँ फार्ममा काम गर्ने किसान भए। अहिले हाम्रो देशमा फार्मर मात्रै छ, तर युरोपमा के थियो भने पिजेन्ट थिए, पछि फार्मरको रूपमा रूपान्तरित भए, जो ज्यालामा पनि काम गर्थे, कृषिमा रेन्टल काम गर्थे। र युरोपको फ्युडलिजमले किन क्यापिटलिजम ल्याउनलाई मद्दत गर्यो भन्दा त्यो फ्युडलहरूसँग त्यहाँका पिजेन्टहरूको विद्रोह सुरु भयो। त्यो विद्रोहले क्यापिटलिजम ल्याउनको लागि मद्दत गर्यो। तर नेपालका फ्युडलहरूमा, नेपालमा त्यो प्रकृतिको फ्युडलिजम नभएको हुनाले नेपालमा फ्युडल एउटा स्ट्रगल भएन र क्यापिटलिजम आउन सकेन, जसको कारणले आज पनि हाम्रो सोसाइटीको चाहिँ चेन्जिङ त्यो रूपमा अगाडि बढेन। त यो भिन्नतालाई अलिकति उहाँले एनालिटिकल्ली हेर्नु जरुरी छ। किन, वाइ? जतिखेर के अरे पृथ्वीनारायणको एकीकरण र राज्य जङ्गबहादुरको उदय भइसकेपछिको अलि सेन्ट्रलाइज स्टेट चाहिँ आयो। त्यो स्टेटमा हाम्रो चाहिँ त्यसै बेलादेखि नै ब्रिटिसहरूको यहाँ आकर्षण चाहिँ यहाँको कुनै नेचुरल रिसोर्स लानको लागि थिएन, लेबर फोर्स लानको लागि मात्रै थियो। तपाईँ स्टार्टिङदेखि हेर्नुभयो भने नेपालका लेबर फोर्स मात्रै बाहिर लग्यो, खास गरी सैनिक वर्दीमा लिएर जाने काम भयो। सन् के अरे 1920तिर जब फर्स्ट वर्ल्ड वारबाट नेपालीहरू नेपाल फर्के, त्यसबेला 2 लाख मान्छे चाहिँ फर्स्ट वर्ल्ड वारमा चाहिँ सामेल भएका थिए र त्यसबेला 13 करोड भारु बोकेर उनीहरू फर्केका थिए। त्यो नै बिगेस्ट रेमिट्यान्स त्यही थियो। र त्यसबाट नेपालमा के हो भने त्यही पैसा ल्याएर यहाँ चाहिँ जग्गा किन्ने र जग्गा महँगिने यस्तो खालको स्थिति हुन थाल्यो। पहाडी जमिनहरू तराई खुलेकै थिएन। मेरो एउटा अध्ययनले के भन्छ भने कतिपय साथीभाइहरू नेपालको बहादुरीले चाहिँ के भने नेपाल कोलोनाइज भएन भन्ने व्याख्या गर्नुहुन्छ, त मेरो अध्ययनले के भन्छ भने नेपालको बहादुरीले होइन, नेपालमा रिसोर्स नभएर चाहिँ कोलोनाइज गरेन ब्रिटिसहरूले। यहाँ के को लागि आउनु? अहिलेसम्म पनि हामीसँग गोल्ड छैन, हामीसँग नेचुरल रिसोर्स छैन, हामीसँग के थियो? हामीसँग भएको जङ्गल थियो तराईमा, भारतमै जङ्गल थियो र बेलायतमै जङ्गल थियो, युरोपमा अहिले पनि त्यति ठुलो जङ्गल छ। त्यसमाथि पनि कुनै यातायात गरेर ढुवानी गरेर यहाँबाटको जङ्गल काठ ल्याएर बेलायत लान सक्ने अवस्था थिएन। ब्रिटिस यहाँ आएको बेलामा इलेक्ट्रिसिटीको उदय नै भएको थिएन, गाडीको आविष्कारै भएको थिएन, इलेक्ट्रिसिटी आएकै थिएन। अनि पानी किन लानु पर्यो? पानीमा लोभ पनि भएन। भनेपछि यहाँ उनीहरूको इन्ट्रेस्टै भएन नेपालमा चाहिँ कोलोनाइज गर्ने। कोलोनाइज गर्दा के लाभ देख्यो भने यहाँका मान्छेलाई लगेर आफ्नो साम्राज्य विस्तारमा प्रयोग गर्यो भने फाइदा हुन्छ भन्ने भयो। त्यो क्रम आज पनि जारी छ, आज पनि लेबर फोर्स बाहिर गइरहेछ। त्यसैले हाम्रो देशको एउटा चाहिँ विकासको प्याटर्न चाहिँ कसरी अगाडि आयो भन्ने, हामी कहाँ छौँ भन्ने कुरा यदि हामीले ठिक ढङ्गले अध्ययन गर्न सकेनौँ भने फेरि पनि हामी सोल्युसनमा जान सक्दैनौँ। त्यसैले हामीले यस बारेमा अलिकति क्रिटिकल्ली स्टडी गर्नुपर्ने, क्रिटिकल्ली एनालाइज गर्नुपर्ने म देख्छु। अर्को एउटा कुरा मैले हेर्न खोजेको कुरा के छ भने सन् 40देखि 1940देखि यता संसारमा चार प्रकारका इकोनोमिक सिस्टमले काम गर्यो। जस्तो किन्सले अगाडि सारेको लिबरल वेलफेयर स्टेटको अवधारणा, जहाँ चाहिँ राज्यले स्टेट व्यापार पनि गर्नुपर्छ, वेलफेयर पनि बाँड्नुपर्छ, इन्डस्ट्री पनि खोल्नुपर्छ, खालि प्राइभेटाइज मात्रै होइन। यो धारणाले चाहिँ काम गर्यो 40sदेखि, खास गरी फर्स्ट वर्ल्ड वार र 1930को सङ्कटपछि। आज पनि हाम्रो चाहिँ राजकीय प्रणाली केमा आयो? सबै उद्योग धन्दा व्यापार आदि कसले गर्नुपर्छ? सरकारले गर्नुपर्छ। यही यो लिबरल वेलफेयर स्टेटको अवधारणा आज पनि हामीले हाम्रो दिमागमा गढेर बसेको छ। पञ्चायतले यही ओरिएन्टेसनमा काम गर्यो, किन यो वर्ल्ड ब्याङ्कै पोलिसी थियो एउटा समयको। 1944मा वर्ल्ड ब्याङ्क सिस्टम उदय भएपछि।